केपी ओली प्रधानमन्त्री बन्ने दाउमा माओवादी उत्रिँदैछ मुद्दा हाल्ने नाउँमा। दर्शकवृन्द, खोजनीति खबरको विशेष रिपोर्टमा यहाँहरूलाई स्वागत छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुनः प्रधानमन्त्री बन्न लागेका हुन्। केपी ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। शपथ ग्रहण भोलि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज प्रधानमन्त्री पदमा नियुक्त हुँदैछन्। नयाँ प्रधानमन्त्रीमा दावी गरेका एमाले अध्यक्ष ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज नियुक्त गर्न लागेका हुन्। चौथो पटक प्रधानमन्त्री बन्न लागेका ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। स्रोतका अनुसार ओलीले सोमबार 11 बजे पद तथा गोपनीयताको शपथ लिने भनिएको छ। नेपाली कांग्रेसको समर्थनमा शुक्रबार राति ओलीले संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री दावी पेश गरेका थिए। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्ने समय दिएका छन्। दर्शक महानुभाव, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्दै हुनुहुन्छ। के देशले मुहार फेर्ला त? उहाँ प्रधानमन्त्री हुँदा तपाईँहरू कतिको खुसी वा निराश हुनुहुन्छ? तर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् केही सांसदहरूसँगको कुराकानी।
के छ यो सरकार यति छोटो समयमा यति धेरै पटक विश्वासको मत कता जाँदैछ मुलुक?
होइन, एउटा कुरा के हो भने हाम्रो एउटा राजनीतिक कर्मीको हिसाबले, राजनीतिक शास्त्रको विद्यार्थीको हिसाबले पनि यो मन थियो कि कम्तीमा कुनै पनि सरकार 5 वर्ष मुलुकमा चलोस्। आजसम्म नेपालको इतिहासमा प्रधानमन्त्री सिस्टम भएदेखि नै कहिले पनि 5 वर्ष कुनै पनि सरकार चलेको छैन, चाहे बहुमतको होस्, चाहे द्वितीयको होस्, चाहे अल्पमतको होस्। अब बहुमतको सरकार नचलेको देशमा अल्पमतको सरकार जसको आफ्नै बहुमत छैन चल्ने त कल्पना गर्न सकिन्न। एउटा कुरा त्यो क्लियर बुझ्नुहोस्, किनकि 48-51मा पनि नेपाली कङ्ग्रेसकै बहुमतको सरकार थियो त 3 वर्षभन्दा बढी चल्न सकेन। इभन 74मै दुई तिहाईको नेकपाको सरकार थियो, चल्न सकेन। र अहिले त जानी जानी अल्पमतको सरकार 32 सिट थियो, 138 चाहिने ठाउँमा 32 थियो, 106 अरूकै चाहियो। त्यसै कारणले सरकार, तर मुख्य कुरा के हो भने हाम्रो देश जुन इन्स्टेबिलिटीको दरले गुज्रिरहेछ र जुन भागबन्डाको रेसियोले दौडिरहेछ, सरकारको मुख्य उद्देश्य नै भाग शान्ति गर्ने, त्यसले देशलाई कहीँ फाइदा हुँदैन। आम जनताको जनप्रतिनिधिको हिसाबले हामीले जहिले पनि प्रश्न गरिरहेछु, हिजोको दिनमा पनि खबरदारी गरेछु, भोलिको दिनमा पनि खबरदारी गर्छु, किनकि सत्ता आफैमा एउटा दलीय भागबन्डाको कर्मकाण्ड चक्रमा फँसेको छ नेपालको सरकार। जुन नीतिगत कुरामा अगाडि बढ्नुपर्ने, जुन त्यो भ्रष्टाचारको बारेमा एकदम दृढ हुनुपर्ने, भ्रष्टाचार कन्ट्रोल गर्नमा क्रूर हुनुपर्ने, आफ्ना र त्योहरूलाई नछुट्याउनु पर्ने, कानुनी राज्यको मान्यताबाट नेपालको कुनै पनि सरकार अहिलेसम्म नचलेको छ र चल्छ अहिले मलाई लाग्दैन। यसको लागि जनताको भन्दा पनि तपाईँहरूको सञ्चार जगतको खबरदारी चाहिन्छ। आज सञ्चार जगतको खबरदारीको कारणले नै भुटानी शरणार्थी एक तहसम्म पुग्यो, अन्तिम तहसम्म पुग्यो होइन, फेरि गलत अर्थ नलगाउनु होला।
एक तहसम्म मात्रै अगाडि बढ्यो। जस्तो माननीयज्यू, मैले जोड्न चाहेँ, संविधान संशोधन भनेको छ अहिले नयाँ सत्ता समीकरणले सम्भव छ संविधान संशोधन सम्पूर्ण दलहरूलाई एकसाथ नलिकन दुईटा पार्टीको?
एउटा कुरा के हो, संविधान संशोधन त्यति सजिलो छैन। मैले पहिला पनि भन्थेँ, बिचमा एउटा नारा लागेको थियो कि नेपाल हिन्दू राष्ट्र हुन्छ संविधान संशोधन गरेर, केही दलहरूले त्यसमा लडाइँमा लागे पनि, तर दल आफैमा सक्दै गयो। एउटा कुरा के हो भने संविधानमा मूलभूत कुरा जनता जुन कुरामा सहमत छ, जस्तै आर्थिक अव्यवस्था छ, प्रदेश स्थानीय तहमा लुटम लुट छ, केन्द्रमा पनि लुट छ भने भन्दैन, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ, वडा वडामा पुगेको छ। र प्रदेशहरूमा त कस्तो छ भने 10% दियो भने योजना, जस्तै यहाँ हाम्रै मधेस प्रदेशको कुरा गर्छु, अरू प्रदेशको त मलाई कमै अनुभव छ, दुईवटा प्रदेशको अनुभव छ। सुदूरपश्चिम प्रदेश मेरो ससुराली भएको कारणले र आफ्नो मधेस प्रदेशको म आफै एउटा राजनीतिक कर्मी भएको नाताले 10% लिएर जहाँ योजना छनौट हुन्छ त्यहाँ जनताको के त्यसो हुन्छ। विकास निर्माणको नाउँमा दलको कार्यकर्ता व्यवस्थापन भएछ। जस्तै हिजै एउटा अनलाइनमा न्युज थियो कि कोशी प्रदेशमा 30 करोड रुपियाँ त खालि खर्च भएछ गाडीको मर्मत। अन्त 30 करोडमा त 1 करोडको लागतले त्यो कोशी प्रदेशमा 30वटा स्कुल बन्थ्यो, 1 करोडमा त राम्रो स्कुल बन्छ, अनि आरामसे 10 कोठा बन्छ, 8 कोठा बन्छ आरामसे। तर त्यहाँ त के भने कार्यकर्ताहरूले दुःख हुँदैन, जनता जति दुःख पाए हुन्छ, जनता जति त्रिशुलीमा बगे हुन्छ, जनता जति मलेसिया कतार सौदी गए हुन्छ, विद्यार्थी जति नपढेर अनि एनओसी लिँदै विदेश गए हुन्छ, तर नेता र उसको कार्यकर्तालाई दुःख हुनु हुँदैन। यो परिपाटी अन्त नभइकन। अनि दोस्रो कुरा, हाम्रो देशको भिआइपी कल्चर हट्नुपर्छ। पूर्व दुनियाँमा कुनै पनि पद हुँदैन, र यहाँ पूर्व प्रधानमन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन राज्यको दोहन हुन्छ, करोडौँ अर्बौँ रुपियाँ दोहन हुन्छ, त्यसलाई पनि हामी एउटा कानुन निर्माताको हिसाबले शक्तिले उठाउनुपर्छ। र तपाईँ सञ्चार माध्यमसे पनि आग्रह छ कि त्यो कुरा उठाउनुपर्छ, किनकि दुनियाँमा पूर्व पद हुँदैन। हिजै हेरौँ न, भर्खर ऋषि सुनक ब्रिटिसको प्रधानमन्त्री थियो, अस्ति ऊ आफै तरकारी किन्न गइरहेछ।
त्यो सिम्प्लिसिटी छ।
अस्ति भर्खर ओबामा राष्ट्रपति थियो, पछि उही आफै ब्रेड लिन जाँदैछ। बिल गेट्स ब्रेड आफै लिन जाने हुने। अमेरिका जस्तो सम्पन्न देशको जसको 24 ट्रिलियन डलर इकोनोमी छ, वर्ल्डको सबभन्दा ठुलो इकोनोमिक अर्थतन्त्र भनेको अमेरिकाको हो, त्यहाँको राष्ट्रपति भिआइपी कल्चर नलाग्ने, सबभन्दा गरिब राष्ट्रमध्ये गनिन्छ जसको 24 खरब ऋण छ, हरेक नेपाली जन्मे बित्तिकै उसको टाउकोमा ऋण छ, त्यसको पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्रीहरू हिँड्नै नहुने, बजार जानै हुने, राज्यको पैसा नै उसलाई दोहन हुनुपर्ने, राज्यको खर्चबाट उसलाई पिए चाहियो, राज्यको खर्चबाट गाडी चाहियो, राज्यको खर्चबाट सुरक्षा चाहियो। नेपालको कुनै नेताको सुरक्षा थ्रेट छैन, तर भिआइपी भनाउनको लागि अगाडि पछाडि गाडी साइरन बजाउँदै, अनि किनकि नेपालमा जसले कानुन उल्लङ्घन गर्छ त्यसलाई ठुलो मान्छे भन्छ। तपाईँ हामी त्यसैलाई ठुलो मान्छे भन्छ, किनकि जसले रेड लाइटमा लुक्नु नपर्ने, ट्राफिकको नियम पालन नगर्नुपर्ने, नियम कानुन भ्रष्टाचारको लाग्नै नपर्ने, त्यसलाई हामी ठुला भन्छौँ। त्यो प्रवृत्ति जबसम्म यो देशमा कानुनको सामने सबै बराबर, कानुन राज्यको मान्यता हुँदैन तबसम्म केही हुँदैन। किनकि सरकार निरन्तर बदलिन्छ। म केही क्षणमा रोशनबाट बोलौँला अनि कि सरकार आउने जाने क्रम हुन्छ, यसले जनताको दैनिकीमा कुनै परिवर्तन भएको छ।
जस्तो माननीयज्यू, अहिले पछिल्लो समय एकदम बहुचर्चित प्रश्न छ क्या, अब संविधानको 72 को 2 अनुसार सरकार बन्छ कि 3 अनुसार अथवा 76 को, सरी, अबको प्रधानमन्त्री केपी शर्मा ओली कि कङ्ग्रेसका नेता शेरबहादुर देउवा?
हजुर हजुर,
तपाईँ त स्वतन्त्र हुनुहुन्छ।
होइन होइन, एउटा कुरा के भने यो राष्ट्रपतिमा निर्भर गर्छ, तर मलाई लाग्छ जुन शक्ति सन्तुलन केही कुरा राजनीतिमा धाराके अनुसार हुँदैन। मैले पहिला पनि संजोग से एउटा श्रद्धेय नेता सुभाष नेमाङजी बित्नुभयो, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, म पनि संविधान सभाको सदस्य थिएँ। मैले भने कि यस्तो धारा लेख्नै हुँदैन जुन धारामा पानी आउँदैन। जसरी 35वटा यहाँ फन्डामेन्टल राइट छ, मौलिक अधिकार 35वटा छ, तर एउटा पनि कार्यान्वयन छ अनि त्यसमा शिक्षाको गारेन्टी गरिरहेको छ, स्वास्थ्यको जानकारी गरिरहेको छ, खानेको गारेन्टी गरिरहेको छ। कि नेपाली भुकेर रहँदैन? कि नेपाली सबै स्कुल गइरहेछ? नेपालीको सबैको इलाज भइरहेछ? त्यो धाराहरू नआउने पानी खालो धारा लेख्ने बेलामा दुनियाँको सबभन्दा बढी अधिकार भएको संविधान नेपालमा छ, तर दुनियाँको सबभन्दा कम अधिकार नेपाली जनताले प्रयोग गर्छ। किनकि ठुला मान्छेले फोन गरिदिन भने कामै हुँदैन। नेपाली जनताले प्रयोग गर्ने त अधिकार त्यहाँ हो नि। नेपाली जनता पुलिस चौकीमा कसैलाई भनिदिएन भने छोड्दै छोड्दैन, ठुला मान्छे भन्यो भने समातेको मान्छेलाई पनि छोडिदिन्छ, अपराधीलाई पनि छोडिदिन्छ। जति उसको मान्छे छैन ठुला मान्छे त निर्दोष मान्छे छ त पनि 10 दिन 20 दिन अनुसन्धानका नाममा थुनामा बस्नुपर्छ। त्यो देशको कुरा हामीले संविधानको कुरा हुन्छ। राष्ट्रपति शक्ति सन्तुलन दुईवटा ठुला दल मिलिसकेपछि त्यो जुन दुईवटा ठुला दलको आग्रह छ त्यसलाई राष्ट्रपति खण्डित गर्नु छ, यो मलाई लाग्दैन। किनकि उहाँ पनि त दलीय व्यवस्थाबाट गएको हो नि, एउटा दलको त्यसले प्रतिनिधित्व आखिर जीवनभर त त्यहीँ गर्नुभएको थियो नि।
तपाईँ त स्वतन्त्र सांसद हो नि, तपाईँले स्वतन्त्र विश्लेषण गर्न सक्नुहुन्छ।
म स्वतन्त्र होइन, स्वतन्त्र विश्लेषण चाहिँ एउटा कुरा के भने विश्लेषणको आधार त्यहाँ हुन्छ जहाँ रेसनल हुन्छ, जहाँ जस्टिस हुन्छ, जहाँ न्याय हुन्छ, जहाँ सिद्धान्त र नैतिकताको मूल्य मान्यता हुन्छ। यो देशमा नैतिकता र सिद्धान्तको खडेरी परेको तपाईँ हेर्नु न, तपाईँहरू नै युट्युबमा देखाउनु भएको थियो, 2 दिन पहिला काङ्ग्रेस महामन्त्री भन्ने थियो कि 84सम्म हामी कुनै सरकारमा जाँदैन, दायाँ बायाँ यताउता हेर्दैन। 2 दिनपछि उहाँकै सभापतिले तुरन्त सत्ताको साइन गरेको।
अब अहिले जुन रूपमा छ नि
होइन, तपाईँलाई बताउँछु, अहिले भर्खर तपाईँहरू महामन्त्री अर्को महामन्त्रीको लिइराख्नु भएको थियो, उहाँको एक दिन पहिलाको बोली संसदको रेकर्ड सुनाइदिनु उहाँलाई नै। त्यस कारणले
राजनीतिक स्थायित्वको लागि हामी एकजुट हुनु पर्यो भन्ने जुन जबरजस्त भाषा छ नि, यो राजनीतिक स्थायित्व दिन सक्छ यो दुई दलले?
यो देशमा म नयाँ सांसद होइन तपाईँहरूको अगाडि, म चौथो कार्यकाल हो। 72मा पनि 70मा पनि राजनीतिक स्थायित्वको लागि नै बनाएको थियो। 72मा के भयो? एक काङ्ग्रेस एमाले गठबन्धन थिएन कि यो दलहरू नयाँ हुन्थ्यो, पात्रहरू नयाँ हुन्थ्यो, यही नेता थिएन। 72 70मा आखिर म काङ्ग्रेसकै सांसद थिएँ, त्यो बेला एमाले र काङ्ग्रेसको सम्झौता भयो थियो नि। त्यस कारणले नेपालमा सम्झौता जे पनि हुन्छ, लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ, तर पालन एउटा पनि हुँदैन।
म धेरै सम्झौताको किनारा साक्षी छु, त्यस कारणले म यसमा धेरै मुख खोल्न चाहदिनँ।
तपाईँले भन्न खोज्नु भयो धेरै दिन टिक्दैन त्यसो भए यो गठबन्धन।
होइन, गठबन्धन टिके पनि त्यो जो सम्झौता भएछ त्यो कार्यान्वयन हुन्छ यो मलाई लाग्दैन। नेपालको कुनै पनि सम्झौता आजसम्म कार्यान्वयन भएको छैन। म यही तपाईँलाई बताउँछु, काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेसको संस्थापनको जुन गिजाउको पालामा 64मा एकीकरण भएको थियो, त्यो बेला पनि गिजाउले एउटा कागजमा लेखेर दिनुभएको थियो शेरबहादुरलाई सभापति दिन्छु, तर दिनु भएन नि। कसलाई दिनुभयो? सुशील कोइरालालाई दिनुभयो कार्यवाहक सभापति। त्यस्तै त्यो बेला पनि त काङ्ग्रेसले भनेको थियो कि संविधान जारीसम्म सुशील कोइराला प्रधानमन्त्री, संविधान जारी भएपछि केपी ओली प्रधानमन्त्री, तर भएन नि।
हस् त हस्, धन्यवाद।
हस्,
सत्तामा जाने परिस्थिति बन्छ। त्यसको निम्ति नेपाली कङ्ग्रेसले केही पनि गर्नु पर्दैन भनेर मैले भनेको थिएँ। त्यसकारण अब खास गरी अब विभिन्न परिस्थिति, विभिन्न कारण
के परिस्थिति आयो, कस्तो कारण आयो कि रातारात राति 12 बजे दही चुरामै सरकार ढल्यो?
होइन, 12 बजे दिउँसो अथवा उज्यालो अँध्यारोतिर म जान्न होइन, यो त संसदको गणितले ढलेको हो होइन, यो चाहिँ अरू त यो बनाइएका विषयहरू हुन्। संसदको गणित उल्टी हो। खास गरी अघि हाम्रो सचेतक रमेश लेखकज्यूले भन्नुभएको थियो कि यो तपाईँको 18 महिनामा होइन यो 6 चोटि विश्वासको मत लिनु किन पर्यो, यो परिस्थिति कसको कारणले आयो भनेको के हो भने राजनीतिको केन्द्रमा यतिन्जेलसम्म को थियो
कङ्ग्रेसमा पनि कस्तो देखियो भने विश्वप्रकाशजीले एउटा कुरा भन्नुहुन्छ, तपाईँले अर्को कुरा भन्नुहुन्छ, फेरि गगन थापाजीले एउटा कुरा, शेरबहादुर देउवाले अर्कै कुरा गरिदिनुहुन्छ, तपाईँहरूमा कोअर्डिनेट हुँदैन?
होइन, कसले होइन कसले को कुरा गर्यो मलाई थाहा किन नहुने कोअर्डिनेट। नेपाली कङ्ग्रेस पार्टीले संसदीय दलले निर्णय गरेको होइन, नेपाली कङ्ग्रेसले आज विश्वासको मत नदिने भनेर निर्णय गरेको छैन। फरक फरक कुरा हुन्थ्यो भने यस्तो किन हुन्थ्यो? त्यसैले यो एउटै कुरा भएर नै यस होइन, त्यो पार्टीले छलफल गर्ने कुरा हो, त्यो अर्को विषय हो होइन, त्यो विषय चाहिँ सार्वजनिक रूपमा छलफल गरिने कुरा पनि भएन।
अब नयाँ मन्त्रीमण्डलमा तपाईँ आउने कि नआउने? के भन्नु
तर कुरा के हो भने काङ्ग्रेस पार्टीको कुरा एउटै हुन्छ
मान्यजी, एउटा कुरा के छ अहिले सामाजिक सञ्जालहरूमा विभिन्न ठाउँहरूमा के कुरा आइरहेको छ भने आर्जु देवाज्यूलाई परराष्ट्र मन्त्रालय दिने भन्ने कुरा छ, के हो, सत्यता छ?
होइन, कसलाई के दिने भनेर त्यो टुङ्गिएको पनि छैन होइन। यो यस्तो इन्डिभिजुअल विषय भन्दा पनि संस्थागत निर्णय भएको विषयको बारेमा हामीले कुरा गर्ने हो
यहाँ त संस्थागत निर्णयहरू पछि आउँछ नि, पहिला त
होइन। निर्णय भएपछि नै आउँछ नि, निर्णय हुनुभन्दा अगाडि आउँछ र कुनै पनि निर्णय हुनुभन्दा अगाडि आउँदैन, भइसकेपछि आउने हो। त्यसैले चाहिँ
जसरी कङ्ग्रेस एमालेको त्यो सहमति भयो, हस्ताक्षर भयो, न मिडियालाई थाहा थियो न अन्य कार्यकर्ताहरूलाई थाहा थियो,
भने त्यो मिडिया तपाईँको यस्तो हुन्छ, हस्ताक्षर समझदारी भन्ने कुरा चाहिँ होइन नि, गोप्य होइन, एकदम त्यो सबैतिर पहिला छलफल गरेर अनि गरिँदैन होइन।
गोप्य गर्नुपर्छ।
अब खास गरी यी कुराहरू कस्तो भने पार्टीको निर्णय गर्ने प्रक्रियासँग पनि जोडिएको हुन्छ। यस्ता कतिपय कुराहरूमा संस्थागत निर्णय भएको नभएको कुरामा हाम्रा असन्तुष्टिहरू पनि छन्। तर अहिलेको सन्दर्भमा चाहिँ के हो भने आज प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भनेर नेपाली कङ्ग्रेसले व्हिप जारी गरेको छ। नयाँ सरकार गठन
प्रधानमन्त्रीज्यूले त भन्नुभयो कङ्ग्रेस एमाले डरायो, हामीसँग डराएर, सुशासनसँग डराएर यिनीहरूले नयाँ समीकरण तयार गर्यो, के भन्नुहुन्छ?
होइन, यो भाषण गर्ने स्टनको विषय हो कि हिजो त्यही काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाइदियो, त्यही एमाले उहाँलाई प्रधानमन्त्री बनाइदियो होइन। अब यो के अरे उहाँले भाषण होइन होइन होइन, त्यो त फाइल त खुलिरहन्छ नि, खुलेको फाइल बन्द हुन्छ र कसैले बन्द गर्न सक्छ?
अनि फाइलहरू खुल्दाखेरि सरकार ढल्यो त्यही कङ्ग्रेस एमाले।
फाइल खुलेको
नयाँ सरकार आएपछि, कङ्ग्रेस एमालेको सरकार आएपछि जुन गिरिबन्धु र भुटानी शरणार्थीको फाइल खुल्छ,
तपाईँ बोल्ने कि म बोल्ने, तपाईँ बोल्ने कि म बोल्ने हो, सबै खुलिसकेको छ भन्नुभएको छ उहाँहरूले होइन। कुनै पनि बन्द हुँदैन, कुनै फाइल बन्द हुँदैन, सबै फाइल हेरिन्छ
सुचारू रहन्छ।
खुलिसकेको फाइलहरू खुल्छ।
हेरिन्छ। यहाँ त अहिलेसम्म फाइल आफ्नो सुविधा अनुसार खुलेर नै समस्या भएको हो। आफूलाई केही नहुने फाइल चाहिँ खोलेको भन्ने, खोलेको हो कि होइन पनि थाहा नहुने होइन। त्यसकारण खोलेको फाइल बन्द हुँदैन होइन। यो फाइलहरू चाहिँ बन्द गर्न कसैले पनि सक्दैन। अब खुलेको हो कि होइन, खोल्नुपर्ने थियो कि थिएन, अथवा अरू पनि खोल्न बाँकी छन् कि छैनन्, त्यो हेर्ने एउटा विषय भयो। त्यो सरकारको नियमित प्रक्रियाका कुराहरू भए। आज जम्मा विषय के भएको भने अब तेस्रो पार्टी पहिलो र दोस्रोलाई रिझाएर कहिले पहिलोलाई लिएर कहिले दोस्रोलाई लिएर सरकारमा बसिरहेको थियो। अहिले चाहिँ पहिलो र दोस्रो
संविधान संशोधन सम्भव छ त अहिलेको तपाईँहरूको नयाँ गठबन्धनबाट?
समावेशिता अन्त्य गर्ने गरी संविधान संशोधन सम्भव छैन।
हल्का तल
समावेशिता सुरक्षित गर्ने गरी होइन, यो बोझिलो सङ्घीयतालाई छरितो बनाउने गरी सङ्घीयता हटाउने होइन कि सङ्घीयतालाई छरितो बनाउने, चालु खर्च घटाउने, पुँजीगत खर्च बढी गर्ने गरी संविधान संशोधन गर्ने, स्थिरता कायम गर्ने बाटो खोज्ने भन्ने सम्मको कुरा हो।
संविधान संशोधन।
त्यसले संविधान कमजोर बनाउँदैन, संविधानलाई समृद्ध बनाउँछ। यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ।
त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो संविधान सुदृढ गराउन यसलाई सशक्त
नेपाली कङ्ग्रेस पार्टीले यो संविधानलाई जन्मायो।
होइन, त्यो त मैले तपाईँलाई भनिरहनुपर्छ र इतिहासमा दर्ज भएको कुरा होइन। त्यसकारण नेपाली कङ्ग्रेस सहित अन्य राजनीतिक दलहरू मिलेर ल्याएको यो संविधानलाई हामीले समाप्त गर्ने होइन, यसलाई समृद्ध गर्ने, यसलाई अझ केही कतै कमी कमजोरीहरू देखिएका छन् भने सुधारेर अगाडि लिएर जाने। मैले तपाईँलाई भने कि समावेशिता रहित संविधानमा संशोधन कुनै कुरा हुँदैन। समावेशितालाई सुरक्षित गर्ने गरी, राजनीतिक स्थिरता कायम हुने गरी संविधान संशोधनका विषयहरूलाई पहिले छलफल गरिन्छ, त्यसका निम्ति आम सहमति निर्माण गरिन्छ। आम सहमति निर्माण भएको अवस्थामा संशोधनको बाटोतिर जान सक्छ, त्यसले संविधानलाई समृद्ध बनाउँछ।
जस्तो माओवादी बिना सम्भव छ संविधान संशोधन?
अब मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हुन्छ।
अहिले यो प्रस्ताव गरिएको विषय हो। कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
प्रत्यक्ष कार्यकारीको पनि कुरा गर्नुभयो अघि प्रचण्डजीले। प्रत्यक्ष कार्यकारी यो मुलुकमा आवश्यक हो कि त्यसमा बहस गर्न नेपाली कङ्ग्रेस तयार छ कि छैन?
होइन नि, त्यस्ता विषयहरू थुप्रै छन् होइन। प्रत्यक्ष कार्यकारीका सकारात्मक पक्ष, नकारात्मक पक्षहरू थुप्रै छन्। संसदीय व्यवस्थाका सकारात्मक पक्ष, नकारात्मक पक्ष थुप्रै छन्। हामीले अन्त प्रयोग भएको हुबहु ल्याएर नेपालमा प्रयोग गरेको होइन। नेपालको परिवेश अनुसारको संसदीय व्यवस्थालाई अङ्गीकार गरेको संविधान हामीले बनाएका हौँ। त्यो संविधान अभ्यास भएको 8 वर्ष भयो। यस बिचमा यो प्र्याक्टिसमा, अभ्यासमा केही कमी कमजोरी देखियो भने मूलभूत विषयहरूलाई नछुने गरी, मूलभूत विषयहरूलाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई कार्यान्वयन गर्न सहज हुने स्थिति निर्माण गर्ने गरी यो यसको चाहिँ यो सकारात्मक पक्ष कार्यान्वयन गर्नका निम्ति कहीँ कतै संशोधनको विषय चाहिँ समाधान हो कि भनेर हामीले छलफल गर्नु।
जाँदा जाँदै जस्तो अहिले तपाईँको चाहिँ अब काङ्ग्रेस सरकारमा जाँदै गर्दा चाहिँ तपाईँको नामको चर्चा बाहिर व्यापक व्यक्त गर्नुभयो, यो सरकारले काम गर्न नसकेको कुरा पनि भन्नुभयो। यो आक्रोश हो कि अथवा सत्तारोहणको लागि चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई?
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोप भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ। हस्, धन्यवाद।